अनि तपाईँलाई थाहा छ कि थाहा छैन, यहुदी कल्चर अनुसार सबात दिन, विश्राम दिन, तिनीहरूले चाहिँ आइतबारलाई विश्राम दिनमा, ए सरी, शनिबारलाई विश्राम दिन मान्छन्। अनि शनिबार विश्राम दिन तिनीहरूले कुनै पनि कामहरू गर्दैनन्, कुनै पनि काम, भात पकाउने सकाउने यताउति KGF 2 हेर्दैनन्। हालेलुया। बुझ्दै हुनुहुन्छ? उनीहरू केही गर्दैनन्, त्यो दिन चाहिँ उनीहरू रेस्ट गर्छन्, आराम गर्छन्। याद गर्नुहोस्, तपाईँको नि आराम गर्ने बानी छैन भने आराम गर्नुहोस् हप्तामा एक दिन। अनि भोलिपल्ट बिहानै गटकको समयमा, हालेलुया, आइतबार बिहानै 7:30 बजे, हालेलुया, 7:30 होइन, अझै बिहान सूर्य उदाउनुभन्दा अगाडि नै महिलाको झुन्डहरू, लेडिज ग्याङ, हालेलुया, कसौटी कुमकुम ग्याङ, हालेलुया, पुरा द्रव्यहरू भनेको स्मेल सेन्टहरू बोकेर, मिठो बास्ना आउने सामानहरू बोकेर येशूको शरीर राखिएको त्यो चिहानभित्र गए। किनभने येशूको शरीरलाई तिनीहरूले बेलुका नै, शुक्रबार बेलुका नै पुरै बेरेर सफासँग त्यो शरीरलाई लगेर एउटा चिहानमा राखेका थिए। बुझ्दै हुनुहुन्छ? अनि बिहान टक्क सबैजना बुढी आमाहरू जाँदै थिए, गफ गर्थे, ला कसले ढुङ्गा हटाउने होला, ए दुईजना उताबाट तान्ने, दुईजना धकाल्यो भने त सायद झार्न सकिन्छ कि ढुङ्गा, अथवा पाले भाइहरूलाई भनेर सहयोग गर्नु मागौँ होला। हालेलुया। जब तिनीहरू चिहानको ढोका नजिकै पुगेको थियो, त्यो ढोका आफै खुल्दैछ। तिनीहरू बाहिर भनेपछि जेसस के भयो यो ला? हालेलुया। दुईजना पोसाक, सेतो पोसाक लगाएको स्वर्गदूतहरू त्यहाँ देखा पर्यो भनेको छ बाइबलले। अनि स्वर्गदूतहरूले भन्दैछ, हे यो मरेको मानिसहरू राख्ने ठाउँमा तिमीहरू जीवित येशूलाई किन खोज्छौ रे? हालेलुया। मरेको बिचमा जीवितलाई किन खोज्छौ? उहाँ त बौरी उठिसक्नुभयो। सम्झ त उहाँले तिमीहरूलाई के भन्नुभएको थियो? म मानिसहरूको हातमा पर्छु, तिनीहरूले मलाई कुट्छन्, मार्छन्, क्रुसमा टाङ्छन् र तेस्रो दिनमा फेरि म बौरी उठ्छु भन्नुभएको थियो कि थिएन? तिनीहरूले भन्यो ज्यू प्रभु भन्नुभएको थियो। अनि तिमीहरू यहाँ किन आएको त? जाऊ त्यसो भए सबैलाई गएर भनिदियो। त्यसपछि महिला ग्याङहरू दौडे सुसमाचार सुनाउन, चेलाहरूलाई गएर भनिदिँदैछ येशूले त मृत्युलाई जित्नुभयो। येशूले त पुनरुत्थान हुनुभयो, येशूको बौरी उठ्यो, येशूको रेजुरेक्सन भयो, पुनरुत्थान भयो केटाहरू। हालेलुया। बाइबलको स्त्री कस्तो असल, यस्तो समाचार सुनाउँदैछन्। हाम्रो त्यसको र श्रीमान त्योसँग सल्केछ, त्यो पास्टर। हाम्रो चर्चको स्त्रीहरू अहिले हेरेर जिसस। आफ्नो परिवारमा भएको स्त्रीहरूको लागि प्रार्थना गर्नुहोस्, आफ्नो मण्डलीमा भएका स्त्रीहरूको लागि प्रार्थना गर्नुहोस्। ठिक छ, उसले प्रभुलाई विश्वास गरेको छैन, भन्नुहोस् मैले येशूलाई विश्वास गरेको छु, तिम्रो जस्तो आस्था छ तिमी विश्वास गर, it's no problem for me, तर म त येशूलाई प्रेम गर्छु। आत्तिनु पर्दैन, डराउनु पर्दैन, तिमी तिम्रो विश्वास गर। मलाई थाहा छ कुनै दिन तिम्रो आस्थालाई नि परमेश्वरले परिवर्तन गर्नुहुन्छ। प्रब्लम। त्यही भएर श्रीमतीसँग डराइरहनु पर्दैन, आफ्नो आमा र बुवासँग डराइरहनु पर्दैन। यदि उहाँहरू अविश्वासी हुनुहुन्छ भने बताउनुहोस् कि तपाईँ किन येशूलाई प्रेम गर्नुहुन्छ। मेरो जीवन परिवर्तन भयो, मूर्तिले मलाई जीवन दिएन त के गर्नु? तिमीलाई दिएको छ लिऊ, मलाई दिएको छैन, मलाई त येशूले जीवन दिएको हो। तर म तिमीलाई भन्छु, येशूले तिमीलाई पनि प्रेम गर्नुहुन्छ। हालेलुया। त्यही भएर याद गर्नुहोस् प्रभुको छोरा, तपाईँ र म त कतिपल्ट ज्ञानको कमी ले गर्दाखेरि भागिरहन्छु, थाहा पाइ पनि। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँको आमा बुवाको लागि, दिदी बहिनीहरूको लागि, श्रीमान श्रीमती, बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि पनि प्रार्थना गर्नुहोस्, किनभने ताकि तिनीहरू पनि परमेश्वरको सुसमाचार वाहक बन्न सकुन्। कुरा काट्ने बहाना होइन क्या, कुरा काट्ने वाहक होइन। अर्काको यताको कुरा उता लाउने, उताको लाउने, यता लाउने त्यस्तो व्यक्ति होइन। हालेलुया। मैले कति व्यक्तिहरू यस्तो देखेको छ बाबा, स्त्रीहरू याद गर्नु, मेसेन्जर भन्दा फास्ट हुन्छ नि यिनीहरू। मेसेन्जरले बरु मेसेज ढिला पठाउँछ, उनीहरू पुगिसक्यो यहाँदेखि अर्को गाउँ पुग्यो कुरा भन्नको लागि। हालेलुया। याद गर्नुहोस्, स्त्रीहरूमा किन यो छ भन्दाखेरि बाइबलको वचन यहाँ नछिरेको कारणले। बुझ्दै हुनुहुन्छ नि? याद गर्नु, कति कुरा त तपाईँलाई थाहा हुँदैन, तपाईँको बारेमा गाउँभरि हुन्छ, अनि तपाईँले सुनेपछि हो र। हालेलुया।
मलाई म धनी हो भनेर थाहा नै थिएन, मलाई अर्कोले आएर भन्यो। हालेलुया। भाइ तपाईँ त डलर ब्याङ्क, तपाईँको त यस्तो गाडी छ, यहाँ त घर छ। मेरो घर छ भने मलाई थाहा थिएन, मलाई मेरो पुसैले फोन गरेको, बाबु घर किन्यौ रे नि त। त्यही भएर कति कुरा तपाईँलाई थाहा पनि छैन, समाजमा अर्कै कुरा पुगिसक्यो, तपाईँकोमा आउँदा तपाईँलाई लाग्छ ए म त्यो हो। हालेलुया।
Hallelujah.
सुन्नुहोस्, आज म तपाईँलाई चारवटा तरिका भन्छु जसरी पुनरुत्थान तपाईँको जीवनबाट एक्सप्रेस हुन्छ। कसरी हामीले पुनरुत्थान हाम्रो जीवनबाट देखाउन सक्छौँ। आज हामी चारवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। We don't have time, हामी छिटो छिटो जानेछौँ जसले तपाईँको जीवनमा आशिष लिएर आओस्। हेर्नुहुन्छ?
Amen.
तपाईँले बुझ्दै हुनुहुन्छ? यदि तपाईँले बुझ्नु भएन भने सेवापछि कसैलाई सोध्नुहोस्, कुरा गर्न, बातचित गर्नुहोस्।
Amen.
हालेलुया।
Hallelujah.
तपाईँहरू कतिजना वान एन्ड वान क्लास लिन चाहनुहुन्छ, मसँग व्यक्तिगत रूपमा भेट्न चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँले लिडर्सहरूलाई भेट्नुहोस्। Can you lift your hand one more time? All my leaders, उहाँहरूलाई भेट्नुहोस्, तपाईँले उहाँलाई भेट्नुहोस् अनि टाइम मिलाउनुहोस्, किनभने म सबै टाइम फुर्सद छैन, I'm busy man.
Hallelujah. Hallelujah.
उहाँहरूले तपाईँलाई टाइम बताइदिनु हुनेछ कुन टाइममा खाली हुन्छ। तपाईँ पर्सनल मसँग भेट्न चाहनुहुन्छ, it's okay, किनभने म तपाईँहरूलाई सेवा गर्नकै लागि हो।
Hallelujah.
Don't worry, तपाईँ आउन सक्नुहुन्छ, तर तपाईँले अलिकति पेट्रोल खर्च गर्नुपर्छ, because I am not coming to your house, you need to come there. तपाईँ त्यहाँ आउनुपर्छ, म तपाईँको घरमा आउनेवाला छैन। हालेलुया।
Hallelujah.
आयो भने तपाईँले मलाई खुवाउन सक्नुहुन्न। Just joking. हालेलुया।
Hallelujah.
सुन्नुहोस् है त, किन तपाईँ र मेरो जीवनबाट परमेश्वरको शक्तिको काम भएको छैन? किन पुनरुत्थान, येशूको पुनरुत्थान तपाईँ र मेरो जीवनबाट देखिएको छैन? पहिलो कारण भनौँ।
Amen.
Can I tell you first कारण?
Amen.
पहिलो कारण सुन्नुहोस्, तपाईँ र म पुनरुत्थान छ नि चियानमा खोज्दैछु। हामी मरेकाको बिचमा पुनरुत्थान खोज्दैछौँ, जसरी ती स्त्रीहरूले खोज्दै थिए। बुझ्दै हुनुहुन्छ?
Amen.
I feel like I'm talking with the wrong people.
Oh.
Hallelujah.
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 त्यही भएर सबैभन्दा पहिलो कारण, रोक्नुहोस् आफूलाई पुनरुत्थान मृतकहरूको बिचमा खोज्न। मृतकहरूको बिचमा तपाईँले पुनरुत्थान खोज्दै हुनुहुन्छ। त्यही भएर स्वर्गदूतले पहिलो शब्द हकारे तिनीहरूलाई, तिमीहरू मृतकको बिचमा पुनरुत्थानलाई किन खोज्छौ? येशूलाई किन खोज्छौ त्यहाँ जहाँ मरेका मानिसहरू छ? त्यही भएर कतिपल्ट तपाईँ र मैले छुटकारा कहाँ खोज्छौँ? मृतकको बिचमा। आशिष कहाँ खोज्छौँ? मृतकको बिचमा। परिवर्तन कहाँ खोज्छौँ? मृतक। मेरो परिवारमा शान्ति आओस्, बिना शान्तिको राजकुमार शान्ति खोजिरहेको छ।
Hallelujah.
हाम्रो देशमा शान्ति आओस्, शान्ति आओस्, आउँछ शान्ति? खै येशू? बाइबलले भनेको छ उहाँ शान्तिको राजकुमार हुनुहुन्छ।
Amen.
Where is Jesus? कस्तै हुनुहुन्छ?
Amen.
Are you kidding? मलाई हाँस उठ्छ, मलाई कहिले काहीँ रमाइलो लाग्छ। Not gonna happen. Hallelujah. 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 येशूले पहिले भन्नुभएको थियो तिमीहरूलाई भन्नुभएको थिएन येशूले कि म बौरी उठ्छु, पुनरुत्थान हुन्छु, मैले मृत्युलाई जित्छु। उहाँले भन्नुभएको थिएन। तिमीहरूको फोकस कहाँ थियो? के येशूले तिमीहरूलाई मृतकहरूको बिचमा खोज भन्नुभएको थियो? थिएन। उहाँले के भन्नुभएको थियो? म मृतकहरूमा जाँदिनँ, म त्यहाँ लगे पनि म पुनरुत्थान हो, म बिउजेर उठ्छु, म मृत्युलाई जित्दैछु, उहाँले भन्नुभएको थियो। तर उनीहरू सबै कुरा बिर्सेर कहाँ जाँदै थियो? त्यही ठाउँमा जहाँ मृतकहरू छन्। त्यही भएर याद गर्नुहोस् प्रभुको छोराछोरी, कतिजना तपाईँले आशिष र पुनरुत्थान कहाँ खोज्दै हुनुहुन्छ? चियानमा।
Hallelujah.
हालेलुया।
Hallelujah.
तपाईँ अहिले पनि हिजोको कुराले निराश हुनुहुन्छ भने तपाईँ चियानमै हुनुहुन्छ।
Hallelujah.
तपाईँ 2015मा गरेको मिस्टेकले आज पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँ चियानमै जाँदै हुनुहुन्छ। जो आफ्नो विगतमा मात्रै जाँदैछन् नि, घरिघरि आफ्नो विगतको कुराले तपाईँलाई झल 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 झल्काउँछ मात्रै नि, खालि तपाईँ त्यतै पास्टमा मात्रै जानुहुन्छ, आफ्नो विगत र पुरानो कुरामा मात्रै जाँदै हुनुहुन्छ भने याद गर्न, चियानमा जाने पहिलो व्यक्ति नै तपाईँ हो।
Hallelujah.
चियानमा जानेको लाइन मध्ये तपाईँ पहिलो नम्बरमा हुनुहुन्छ अगाडि, बुझ्दै हुनुहुन्छ? त्यही भएर प्रभुको छोराछोरी याद गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर याद गर्नुहोस्, तपाईँको आशिष विगतमा होइन, चियानमा होइन, फ्युचरमा छ। परमेश्वर विगतमा होइन। त्यही भएर तपाईँ मोसा बन्न चाहँदै हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँ चियान जाँदै हो। Am I talking with the right people? बुझ्दै हुनुहुन्छ नि? त्यही भएर याद गर्नुहोस् प्रभुको छोराछोरी, किन तपाईँको जीवनबाट पुनरुत्थान भएकै छैन? किनभने तपाईँ र म गलत तरिकाले जीवन जिउँदैछौँ। तपाईँ र म प्रकाश बिना मर्दैछौँ। कतिपल्ट तपाईँ र मेरोमा पुरा परिवर्तन किन नआएको? किनभने तपाईँ र म अझै पनि चियानै धाउँदैछौँ। प्रभु तपाईँ त्यहाँ हुनुहुन्छ, त्यो स्वर्गदूत गइसक्यो त भन्ने मान्छे पनि छैन त्यहाँनिर, येशू छैन भने। तपाईँलाई थाहा छ यो स्त्रीहरूपछि चेलाहरू त्यहाँ पुगेका थिए। चेलाहरूले स्वर्गदूत भेटेनन्। किन? स्वर्गदूतै गइसक्यो, सबैलाई भन्न हामी ठेक्का लिएर बसेको छ। स्वर्गदूत भनेपछि ए स्वर्गदूतको एटिट्युड हेरेर ऊ निक्लेर गइसक्यो, सक्यो हाम्रो काम भन्ने भनिदियो। Jesus, I love that attitude.
Amen. Hallelujah.
कस्तो हुनुहुन्छ नि? याद गर्नुहोस् प्रभुको छोराछोरी, वचनले तपाईँमा सुधार लिएर आओस्।
Amen.
वचन तपाईँको कानलाई तातो बनाउन र यस्तो कार्पेट तातो बनाउन होइन, जस्ट वचनले तपाईँको जीवनलाई परिवर्तन गरोस्।
Hallelujah.
बुझ्दै हुनुहुन्छ? त्यही भएर आफ्नो छिमेकीलाई हेरेर भन्नुहोस्, चियानमा जाने काम नगर्नुहोस्, पुनरुत्थान चियानमा नखोज्नुहोस्। हालेलुया, हालेलुया। त्यही भएर आफ्नो विगतलाई हेर्न छोडिदिनुहोस्। मैले पास्टमा के गरेँ हेर्न छोडिदिनुहोस्। तपाईँको विगतमा तपाईँ कतिको कमजोर हुनुहुन्थ्यो, तोडेको हुनुहुन्थ्यो, फोडेको। अहिले पनि कतिजना प्रार्थना गरेर त्यही गर्छ, मलाई यति हाँस उठ्छ। मलाई विशेष गरी त्यो प्रभु भोज खाने दिनमा याद गर्नुहोस्, सबजना घुँडा टेकेर एउटै गर्छ, प्रभु मेरो बाउबाजेले गरेको पाप छ, आइ जिजस, हालेलुया। हे तिम्रो बाउबाजेको उहिले क्षमा भएको, अहिले नै माग्दैछौ भन्नुको अर्थ ऊ कहाँ जाँदैछ? चियानमा।
Hallelujah.
हालेलुया।
Hallelujah.
प्रभु मेरो हजुरबाले गर्थ्यो प्रभु, त्यो झाँक्री थियो, क्षमा गर्नुहोस् प्रभु भन्नुहुन्छ, कम अन यार। त्यो भएर बाइबलले भन्छ नि, एउटा वचन मलाई साह्रै मनपर्छ, सबै मनपर्छ, एउटाले मेरो हृदयमा जरा हान्छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। हालेलुया। आज परमेश्वरको ज्ञानले तपाईँको जीवनमा पुनरुत्थान लिएर आउनुभयो। त्यही भएर याद गर्नुहोस्, तपाईँको विगतमा कोट्याउने काम नगर्नुहोस्। याद बरु बाहिरको मान्छेले बुझिसके, घाउलाई नकोट्याई, तिनीहरूले त्यो रेभलेसन बुझिसके तपाईँभन्दा अगाडि नै। के भनेको त्यो भनेको के हो? तेरो विगतलाई नकोट्याई, किन त्यसले तँलाई इफेक्ट पार्छ। हे प्रभु, संसारको मानिसले त्यो रेभलेसन पाइसके, मण्डलीले पाएको छैन। पाएर पनि मण्डली आफ्नै तालमा जाँदैछ। वचन सुन्यो गटकमा, हालेलुया आमेन, के झ्याप्लैले भन्यो, फेरि गयो त्यस्ताको त्यस्तै। नहोस् अब त्यस्तो।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
दोस्रो चिज, जब तपाईँ चियान जान बन्द गर्नुहुन्छ, तपाईँको जीवनबाट परमेश्वरको शक्तिको काम सुरु भइहाल्छ।
Amen.
मानिसले पुनरुत्थान देख्न थाल्छ। दोस्रो चिज, तपाईँ कतिको सिरियस हुनुहुन्छ प्रभुले त्यो हेर्नुहुन्छ। परमेश्वरको वचनलाई लिएर परमेश्वरले दोस्रो कुरा तपाईँ र ममा हेर्ने, जब पुनरुत्थान उहाँले तपाईँबाट प्रकट गर्नुहुन्छ नि, उहाँले चेक गर्नुहुन्छ वचनलाई तपाईँले कसरी लिनुहुन्छ, वचनलाई कसरी लिनुहुन्छ। जसले वचनलाई सिरियस लिँदैन, परमेश्वरले भन्नुहुन्छ म पनि सिरियस छैन। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
याद गर्नुहोस् है त, परमेश्वरले येशू जब बप्तिस्मा लिएर उठ्नुभयो त्यहाँनिर के भन्नुहुन्छ परमेश्वर आफूले, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। त्यो भन्ने बित्तिकै डाइरेक्ट कहाँ लानुभयो? परीक्षामा।
Hallelujah.
हालेलुया।
Hallelujah.
याद गर्नुहोस्, त्यहाँनिर वचनद्वारा शैतानले गर्दैछ, यदि तँ परमेश्वरको पुत्र होस् भने। हालेलुया। सुन्नुहोस् है त, जब वचन तपाईँमा आउँछ नि, अगमबाणीको प्रोफेटिक वचनहरू तपाईँको आउँछ नि, सबै वचनको जाँच हुन्छ।
Hallelujah. Amen.
सबै वचनको एक एक वचनको जाँच हुन्छ। तपाईँले I love you परमेश्वर भन्ने बित्तिकै सिचुएसन आइहाल्छ, परिस्थिति आइहाल्छ। अनि प्रभुले हेर्नुहुन्छ, हेर्नु त अघि त I love you भन्दै थियो। हालेलुया।
Hallelujah.
तपाईँ त्यहाँ बसेर यस डिप मैले वचन सुने, ये मेरो हृदयमा परिवर्तन भयो, यस्तो भयो उस्तो भयो, तपाईँ र म त्यहाँ बसेर सुनिरहन्छ, राइट? अब अनि वक्ताले भन्छ आफ्नो भेटी निकाल्नुहोस्, बेस्ट भेटी निकाल्नुहोस्। तपाईँ र मैले भन्छु यो प्रभुबाट होइन।
Hallelujah.
हालेलुया।
Hallelujah.
सुन्नुहोस्, किन हरेक वचन जाँचिन्छ। तपाईँले जुन जुन वचन सुन्नुहुन्छ, तपाईँले रिसिभ गर्नुहुन्छ, प्रत्येक वचन जाँचिन्छ। किनभने परमेश्वर सिरियस हुनुहुन्छ, यसले मेरो वचनलाई पालना गर्छ कि गर्दैन।
Amen.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
बुझ्दै हुनुहुन्छ?
Amen.
त्यही भएर येशूले पनि आफ्नै बारेमा भविष्यवाणी गर्दै हुनुहुन्थ्यो, हेर म मर्दैछु, म अन्य जातिहरूको हातमा सुम्पिनेछु, तिनीहरूले मलाई मार्नेछन्, कुट्नेछन्, थुक्नेछन्, क्रुसमा झुन्डाइनेछ र तेस्रो दिन बाद म बौरी उठ्नेछु। उहाँले बोले अनुसारै भयो। उहाँलाई थुकियो, कुटियो, चुटियो, पिटियो, उहाँलाई क्रुसमा नङ्गै झुन्डाइयो, चियानमा लगाइयो। तेस्रो दिनमा उहाँले मृत्युलाई जित्नु। याद गर्नु, परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनको जाँच हुन्छ। त्यही भएर तपाईँलाई जे जे वचन दिइन्छ प्रत्येक कुराको जाँच हुन्छ।
Amen.
बुझ्दै हुनुहुन्छ नि?
Amen.
हालेलुया।
Hallelujah.
अगमबानीको वचन आयो भनेर खुसी नहुनुहोस्, जाँचिन्छ तपाईँलाई। त्यही भएर कतिपल्ट तपाईँलाई लाग्छ नि किन वक्ताले बोलेको वचन पुरा भएन, तपाईँलाई जाँच्नु भएको थियो त्यो वचन पछि तपाईँ फेल हुनुभयो। अगमबानीको वचन रिलिज भइसकेको थियो, तपाईँ फेल हुनुभयो। तपाईँलाई भनिसकेको थियो तपाईँको आशिष।